विकासको गति बढाऊ।
सिन्धुपाल्चोकलाई उठाउनु छ, सबै जुटौँ एक बनाऊ।
सिन्धुपाल्चोकलाई उठाउनु छ, सबै जुटौँ एक बनाऊ। रुख चिन्हमा छाप, रुख चिन्हमा छाप, रुख चिन्हमा छाप लगाऊ, मोहनबहादुर बस्नेतलाई जिताऊ। रुख चिन्हमा छाप लगाऊ, मोहनबहादुर बस्नेतलाई जिताऊ। ओ मोहनबहादुर बस्नेतलाई जिताऊ।
सिन्धुपाल्चोकको मेलम्ची दनुवार बस्तीका बाढी प्रभावितलाई खाद्यान्न सहयोग गरिएको छ। नेपाली कंग्रेस केन्द्रीय सदस्य एवं पार्टीको विपद व्यवस्थापन समितिका संयोजक मोहनबहादुर बस्नेतले खाद्यान्न सहयोग गर्नुभएको हो।
अनुभवले खरिएका विकास प्रेमी साझा नेता।
निडर व्यक्ति हकी स्वभाव देशभरि चिनिएका।
म लड्न तयार छु, मेरो पार्टी लड्न तयार छ, मेरा साथीभाइ सबै लड्न तयार छ। तर के का लागि? जनताका लागि, विकासका लागि, निर्माणका लागि, लोकतन्त्रको लागि, समावेशिताको लागि हामी लड्न तयार छौँ।
गाउँ गाउँ बस्ती झोपडीमा हाँसी हाँसी हिँड्न सक्ने।
जनताकै शक्तिमाथि सधैँभरि विश्वास गर्ने।
हामी को? म तपाईँले अहिले भन्नुभयो, मलाई पूर्व मन्त्री भन्नुभयो, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भन्नुभयो, खेलकुद विभागको प्रमुख भन्नुभयो। यो कसले बनाइदियो मलाई? यो बनाइदियो जनताले होइन? जनता नभइकन कोही नेता हुँदैन, जनता नभइकन कोही अब्बल मान्छे पनि हुँदैन, जनता नभइकन कसैले कुनै ठुलो पद पनि पाउँदैन।
बलियो बनाऊ लोकतन्त्रलाई, विकासको गति बढाऊ। सिन्धुपाल्चोकलाई उठाउनु छ, सबै जुटौँ एक बनाऊ। रुख चिन्हमा छाप, रुख चिन्हमा छाप, रुख चिन्हमा छाप लगाऊ, मोहनबहादुर बस्नेतलाई जिताऊ। रुख चिन्हमा छाप लगाऊ, मोहनबहादुर बस्नेतलाई जिताऊ। ओ मोहनबहादुर बस्नेतलाई जिताऊ।
त्रिपालहरूको विषयमा अब हामी केही गर्न सक्छौँ अहिले तत्कालै? सरकारले नै नगर्यो भने पनि म आफै पनि गर्न सक्छु, होइन? त्यो यो बारेमा चाहिँ। तर अहिले ज्यान जोगिएको छ। एक महिना चाहिँ कमसेकम तपाईँहरूले यो भेका घरहरूमा चाहिँ बास नबस्नु।
शिक्षा स्वास्थ्य।